अहिले तपाईहरू सबैलाई ज्ञात छ, संसदमा भएका दुईवटा ठूला राजनीतिक दलहरू नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले को बीचमा सहमति भएर हामीले एउटा नयाँ राजनीतिक समीकरण बनाएका छौँ र त्यसै समीकरण बमोजिम संघमा पनि सरकार गठन भएको छ र सातवटै प्रदेशमा सरकारहरू गठन भएका छन्। सामान्यतया एउटा भनाइ हुन्छ, संसदीय अभ्यासमा देशका सबैभन्दा ठूला दलहरू नै मिलेर सरकार बनाउने अभ्यास बिरलै पाइन्छ, कम हुन्छ। तर हामी देशका सबैभन्दा दुईटा ठूला दल मिलेर सरकार बनाएका छौँ। नेपाली कांग्रेसका आदरणीय सभापति पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउवा र नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजीले असार 17 गते एउटा सहमतिमा हस्ताक्षर गर्नुभएको छ, जसलाई हामी 7 बुँदे सहमति भन्ने गरेका छौँ। त्यो सहमति गरेर एउटा समीकरण निर्माण गरेर तदनुरूप सरकार बनाउने हाम्रो एउटा विशेष उद्देश्य छ, देशको आवश्यकता छ र जनताको चाहना बमोजिम यो गरिएको छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हिजो हामीले इतिहासमा नेपाली कांग्रेस र देशका कम्युनिस्ट पार्टी र आज नेपाल कम्युनिस्ट पार्टी एमाले जुन कम्युनिस्ट पार्टीको मूलधारका रूपमा विकसित भएको छ, हामीले सहमति गरेर यो देशमा ऐतिहासिक सफलताहरू प्राप्त गरेका छौँ। 46-47 सालको आन्दोलनमा हामी मिल्दा हामीले पञ्चायती व्यवस्थाका विरुद्धमा यो देशमा लोकतान्त्रिक व्यवस्था स्थापना गर्यौं, बहुदलीय व्यवस्थाको स्थापना गर्यौं। 2052 सालदेखि 62 सालसम्म भएको देशमा सशस्त्र सङ्घर्षका विरुद्धमा उभिएर हतियारको राजनीतिले मुलुकलाई कुनै ठाउँमा पनि पुर्याउँदैन, शान्तिको राजनीतिले मुलुक ठिक ठाउँमा पुग्न सक्छ भन्ने उद्देश्यका साथ हामीले सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्यौं हामी मिलेर। तत्कालीन नेकपा माओवादी जुन पार्टीले हतियार उठाएको थियो त्यो पार्टीलाई पनि हामी सहमतिमा ल्यायौं, वार्तामा ल्यायौं, संवादमा ल्यायौं र सहकार्यका साथ अगाडि बढ्यौं। त्यो हामी मिलेरै भएको। हामी मिलेर हामीले अन्तरिम संविधान बनायौं जसले संविधान सभाका लागि मार्ग प्रशस्त गर्यो। हामीले मिलेर संविधान सभा बनायौं जसले यो देशमा संविधान बनायो र हामी मिलेर संविधान बनायौं। त्यसैले इतिहासमा जुन हामीले ऐतिहासिक उपलब्धिहरू प्राप्त गरेका छौं, अहिले पनि त्यसरी नै देशको विशिष्ट कार्यभार सम्पादन गर्नका लागि हामी एक ठाउँमा उभिएका छौँ, हामी मिलेका छौँ। त्यसो भएको हुनाले नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेका बीचमा असार 17 गते भएको सम्झौता र सहमतिलाई हामी इमान्दारीपूर्वक कार्यान्वयन गर्छौँ र यसको कार्यान्वयनमा कसैलाई पनि शङ्का नगर्न म आग्रह गर्दछु। नेपाली कांग्रेसका तर्फबाट हाम्रो पूर्ण प्रतिबद्धता छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले एक मतले यो सहमतिलाई कार्यान्वयन गर्ने प्रतिबद्धताका साथ दृढता व्यक्त गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले यो सहमतिको कुनै विकल्प छैन, यसलाई कार्यान्वयन गर्ने दृढता व्यक्त गरेको छ। हो, यो सहमति किन गरियो? पछिल्लो समयमा मुलुकमा देखा परेको सरकारको अस्थिरता, राजनीतिक अस्थिरता र राजनीतिक अस्थिरताका कारणले मुलुकमा उत्पन्न भएको अन्यल र अनिश्चितता र आम नेपाली नागरिकमा उत्पन्न भएको निराशा, चिन्तालाई समाप्त गरेर मुलुकमा सरकारको स्थायित्व कायम गर्नका लागि, मुलुकमा सरकारको स्थिरताका साथसाथै भ्रष्टाचारलाई नियन्त्रण गरेर मुलुकमा सुशासन स्थापना गर्नका निमित्त, शिथिल भएको अर्थतन्त्रलाई क्रियाशील गर्न, चलायमान गर्नका निमित्त, जनतालाई दिनानुदिन प्रवाह गर्नुपर्ने सेवालाई द्रुतताका साथ प्रदान गर्नका लागि, देशको विकास र निर्माणको कामलाई द्रुत गतिमा अगाडि बढाउनका निमित्त र हामीले संविधान निर्माण गरेको 10 वर्ष भएको छ।
यो 10 वर्षको दरमियानमा संविधानको अभ्यासका क्रममा देखा परेका सबल र दुर्बल पक्षहरूको पहिचान गरेर, जटिलताहरूको पहिचान गरेर आवश्यकता अनुसार संविधानलाई संशोधन गर्ने सम्मका एजेन्डा लिएर हामी मिलेका हौं। संविधान संशोधनको कुरा गर्दा कतिपय साथीहरू झस्किनुहुन्छ, कतिपय पार्टीहरू झस्किनुहुन्छ। म कसैलाई पनि नझस्किनका लागि आग्रह गर्न चाहन्छु। यो संविधानको संशोधनको मुद्दा हामीले ल्याएको, अहिलेको संविधानले व्यवस्था गरेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई थप सुदृढ गर्नका निमित्त, झन जनताका निमित्त उपयोगी बनाउनका निमित्त र हामीले यो संविधानमा गरेको व्यवस्था, हामीले ल्याएको समावेशी चरित्रको राज्य स्थापना गर्ने सवाललाई, विषयलाई थप राम्रो बनाउनका लागि ल्याएको, राज्य व्यवस्थालाई थप समावेशी गर्नका लागि ल्याएको। त्यसो भएको हुनाले संविधानको संशोधनको विषयलाई राजनीतिक रूपले शङ्काको घेरामा राख्ने, यदाकदा अपव्याख्या गर्ने र यसैमा राजनीति गर्ने उद्देश्य कसैलाई पनि नराख्न म आग्रह गर्न चाहन्छु र म निवेदन गर्न चाहन्छु।
लाइभ चाहिँ कस्तो देखिरहेको छ साथीहरू, प्लिज कमेन्ट गरिदिनु होला। लाइभ कस्तो देखिरहेको छ, क्लियर छ कि छैन?
संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य हामीले ल्याएको व्यवस्था, अहिलेको संविधान हामीले मिलेर बनाएको, हामी यसका प्रति प्रतिबद्ध छौँ, हामी यसको कार्यान्वयनमा प्रतिबद्ध छौँ र त्यही गर्नका लागि अहिलेको समीकरण बनाइएको। मैले यति निवेदन यसकारण गरेँ कि यो सबै विषयको केन्द्र विषय, केन्द्र भनेको नेपाली नागरिकलाई सेवा प्रदान गर्ने विषय हो, सेवा प्रवाह गर्ने विषय हो, जुन सरकारको आधारभूत दायित्व हो, जिम्मेवारी हो, कर्तव्य।
Live thank you Mahesh Negi Nath Negi sir. Live क्लियर देखिरहेको छ नि?